सबैलाई नमस्ते। म कार्यक्रम प्रस्ताव दिपता रामेश्वर भण्डारी फेरि आज एउटा भिडियो क्लिप्स को लागि यहाँ आइसकेको छु। यहाँ हेरिरहनु भएको छ, हामी यतिखेर भवानीश्वरी मन्दिरको उकालोमा आइपुगिसकेका छौँ। आज यहाँहरूलाई भवानीश्वरी मन्दिरको बारेमा सानो भिडियो क्लिप्स देखाउँदैछु। यहाँहरूले त्यो मन्दिरको बारेमा जानकारी दिने प्रयत्न म गरिरहेको छु। हाम्रो यो मिडिया तादी मिडियालाई लाइक हेरिरहनु भएको छ। यो एकदम ठाडो उकालो छ। उकालोमा यो पुरै सिँढी नै सिँढी देख्न सकिन्छ। यो सिँढीबाट भवानीश्वरी मन्दिरमा जान सकिन्छ। यो तारकेश्वर नगरपालिका वडा नम्बर 3 अन्तर्गत यो माथि तीन पिप्ले भन्दा माथि पर्छ। यहाँहरू धेरैलाई थाहा छ यो मन्दिर। यो काठमाडौँको यो भुवनेश्वरी मन्दिर पछिल्लो चरणमा तारकेश्वरको एउटा ऐतिहासिक मन्दिरको रूपमा हामी लिन सक्दछौँ। यो ठाडै उकालो सिँढीहरू छ। सिँढीबाट बिस्तारै बिस्तारै उक्लिनु पर्छ। हामी उक्लिरहेका छौँ। यहाँ आज शनिबार धेरै नै मान्छेहरू आइरहेका छन्। यहाँहरूलाई हामी देखाइरहेका छौँ। यो सिँढी ठाडो उकालो सिँढी छ। यहाँ हेरिरहनु भएको छ। यो हामीले देखाइरहेको ठाउँ हो। यो तीन पिप्ले बजार हो। यो उकालोमा सास फेर्न गाह्रो गाह्रो भइरहेको छ। धेरै उकालो छ। हेर्नु, तीन पिप्ले बजार हो। प्रहरी चौकी, स्कुल, तीन पिप्लेको स्कुल। यसरी यो 1000 सिँढीको रूपमा यसलाई चिनिन्छ। 1000भन्दा बढी सिँढी छ यो। यो सिँढी साँच्चीकै एउटा ऐतिहासिक हिसाबमा बनाएको छ। यो 1000 सिँढी मात्र नभएर यहाँ 1600-1700 सिँढी भन्ने कुरो नै आइरहेको छ। म यो सिँढी हिँडिरहेको छु। धेरै नै थकाइ लागिसकेको छ। बिचबिचमा बस्ने ठाउँहरू पनि छ। बिचबिचमा बस्दै जानुपर्छ भन्ने कुरो पनि फेरि सुरु भइसकेको छ। यो अर्को माथिल्लो श्रेणी फेरि सुरु भइसकेको छ। यहाँहरू हेरिरहनु भएको छ। हामी आइरहेका छौँ। यहाँहरू पनि काठमाडौँ तारकेश्वर नगरपालिका वडा नम्बर 3 अन्तर्गत रहेको यो भवानीश्वरी मन्दिरको लागि फाइनली मन्दिरको गेटमा हामी आइपुगिसकेका छौँ। भवानीश्वर मन्दिरको गेटमा यहाँहरू हेरिरहनु भएको छ। यहाँ एउटा शालिग पनि देखिन्छ, पृथ्वीनारायण शाहको फुल चढाइराखेको देख्न सकिन्छ। हामीलाई डाइरेक्सन यताबाट देखेको छ। यो गेटबाट हामी लगभग अगाडि बढिसकेका छौँ। यहाँभित्र पसिसकेका छौँ। आदरणीय सिँढी पार गरेर पुरै स्वाँ स्वाँ भइसक्यो। यहाँ आइपुगेको छु। अब यहाँको मन्दिरको बारेमा को प्राङ्गणमा हामी आइपुगिसकेका छौँ है त। ल, माथिबाट प्रष्ट रूपमा देख्न सकिन्छ यो मन्दिर, भुवनेश्वरी मन्दिर अहिले हेरिरहनु भएको छ। साँच्चीकै एउटा कलात्मक रहेको यो भुवनेश्वर मन्दिर अति नै उत्कृष्ट रूपमा हामीले हेर्न सक्छौँ। यसलाई अब अझै बनाउन बाँकी नै देखिन्छ। आकर्षित रहेको यो भुवनेश्वर मन्दिरमा यहाँहरूलाई देखाइरहेका छौँ। यो मन्दिर हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। हाम्रो तादी मिडियालाई पनि यहाँले माया गरिदिनु होला। धन्यवाद। हामी मन्दिर प्रवेश गरिसकेका छौँ। मन्दिरहरू यहाँ बनिरहेको छ, हेरिरहनु भएको छ। साँच्चीकै यो कलात्मक मन्दिर बनिरहेको छ। यो मन्दिरका आसपासमा ग्राउन्डहरू भइसकेको छ। यी मन्दिर यहाँहरूलाई देखिरहेको छु। र यहाँ जानलाई जुत्ता चप्पल यहाँ राखेर पौडी खेल्ने ठाउँ, नुहाइ धुवाइ गर्ने, मुख धोएर जाने ठाउँ पनि प्रशस्त छ। भवानीश्वर मन्दिरमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा, देश तथा विदेशमा रहनुभएका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यो मन्दिर देखाइरहेको छु भवानीश्वर मन्दिर। सबैलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हामी यसरी नै तपाईँहरूलाई तादी मिडियाले चाहिँ मन्दिरहरू घुमघाम कार्यक्रमहरू देखाउने बाचा गर्दै म अधिवक्ता रामेश्वर भण्डारी पनि बिदा हुन्छु। धन्यवाद, नमस्ते, सबैको जय होस्, जय कल्याण होस्, जय भवानी।